के भन्नु साथीहरू, मुटु फुट्ला जस्तै भइरहेको छ। आज चाहिँ हाम्रो फार्मको कुखुरालाई चाहिँ एउटा कुखुरालाई चाहिँ जस्तो बर्ड फ्लू चाहिँ गर्न आउँदाखेरि देख्यो होइन, अनि मान्छे बोलाएर चाहिँ अब उहाँहरूले चाहिँ कुनै पनि कुखुरालाई राख्न दिनु हुँदो रहेछ क्या, सबै मार्नुपर्ने रहेछ। अनि यसरी चाहिँ अब यो सम्बन्धित निकायबाट चाहिँ मान्छे आउनु भएको छ र आज सबै कुखुराहरू मार्दै हुनुहुन्छ। साह्रै दुःख लागेको छ। आफूले पालेको कुखुरा हुन त मान्छेहरूले सबैले खान्छन् है, तर हामी अन्तबाट ल्याएर खाँदा र यो मारेको देख्दाखेरि चाहिँ एकदमै दुःख लाग्दो रहेछ कि, साह्रै नराम्रो लागेको छ। आज हाम्रोमा लगभग 6-7 हजार कुखुराहरू चाहिँ आज मार्दैछन् होइन। अन्डा कुखुरा भए जति सबै केही पनि राख्नु हुँदैन अरे, सबै नै नष्ट गर्नुपर्ने रहेछ कि यहाँको केही नै राख्नु।
काठमाडौँ सहित विभिन्न जिल्लामा फैलियो बर्ड फ्लू, चिकित्सकको सतर्कता अपनाउन आग्रह। दर्शकवृन्द, नेपालमा पछिल्लो समय घातक एभियन इन्फ्लुएन्जा अर्थात् बर्ड फ्लूको संक्रमणमा काठमाडौँ उपत्यका सहित देशका विभिन्न जिल्लामा तीव्र रूपमा फैलिन थालेको छ। विशेष गरी काठमाडौँ, ललितपुर र भक्तपुर बर्ड फ्लूको मुख्य हटस्पटका रूपमा देखिएका छन्। बर्ड फ्लू कुखुरा तथा अन्य चराचुरुङ्गीमा लाग्ने एक संक्रामक भाइरस जन्य रोग हो। चिकित्सकहरूका अनुसार संक्रमित चराचुरुङ्गी, कुखुरा फार्म तथा तिनको प्रत्यक्ष सम्पर्कमा रहने व्यक्तिमा संक्रमण सर्न सक्ने जोखिम रहन्छ। यद्यपि मानिसबाट मानिसमा यो रोग सर्ने सम्भावना अत्यन्तै न्यून रहेको बताइन्छ। यसै सन्दर्भमा शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख consultant general physician doctor Bimal Sharma चालिसेको अनुसार बर्ड फ्लूप्रति सचेत रहन आग्रह गर्नुभएको छ। उहाँका अनुसार बर्ड फ्लू विशेष गरी कुखुरा चराचुरुङ्गीमा देखिने भाइरस हो। पछिल्ला दिनहरूमा नेपालमा विभिन्न जिल्लामा यसको संक्रमण फैलिएको छ। डाक्टर चालिसेले संक्रमित वा मरेका चरासँग प्रत्यक्ष सम्पर्क नगर्न, कुखुरा पालन फार्ममा आवश्यक सावधानी अपनाउन र व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिन सुझाव दिनुभएको छ।
हरे शिव, बर्ड फ्लू लागेको कुखुरालाई जङ्गलमा लगेर छोडेछ क्या फेरि एकजनाले चाहिँ। के गरे होला, के गरे होला। बर्ड फ्लू लागेको कुखुराहरूलाई त पत्ता लाग्ने बित्तिकै यो बिरामी छ, यो कुखुरामा चाहिँ बर्ड फ्लू लागेको हो भनेर पत्ता लागिसकेपछि त खाल्डो खनेर छिटोभन्दा छिटो चाहिँ पुर्ने हो सबैलाई। उनीहरूको आची सुसुबाट पनि हामी मान्छेमा चाहिँ त्यो रोग सर्न सक्छ, यस्तो डेन्जरस छ होइन। अहिले फेरि नेपालको हरेक ठाउँमा चाहिँ बर्ड फ्लू देखिराखेको छ अनि यस्तो डेन्जरस अवस्थामा उसले चाहिँ जङ्गलमा लगेर छोडिरहेको, किन भन्दा माया लागेर रे। मलाई चाहिँ जहाँसम्म लाग्छ त्यो मान्छेलाई माया लाग्यो होइन, बरु लोभ चाहिँ लागेको हो। यो मान्छेले जे गर्यो एकदमै गलत गर्यो। बर्ड फ्लू बढ्नलाई यसले चाहिँ झनै सघाउ हुन्छ होइन। सकभर चाहिँ यो सबै कुखुराहरू अहिले खोजेर फेरि खाल्डो खनेर पुरिएन भने चाहिँ त्यो ठाउँमा एकदमै धेरै बर्ड फ्लूको सङ्क्रमण चाहिँ बढ्नेवालामा छ। यदि तपाईँको आफ्नै टोल छिमेक अथवा आफ्नै घरमा आफ्नै कुखुरामा पनि त्यस्तो बर्ड फ्लू देखेको छ भने लोभ माया केही पनि नगर्नु होला, भोलि त्यही मायाले तपाईँलाई नै खान्छ, त्यो रोगले हामीलाई नै सताउँछ। त्यही भएर तुरुन्त खाल्डो खन्ने अनि पुर्ने काम गरिदिनु होला। सबैजनालाई एकदमै एकदमै विनम्र अनुरोध छ।
कुखुराको मासु खाँदै हुनुहुन्छ भने एकदमै सावधान हुनुहोला। अहिले नेपालमा 3 महिनाभित्रमा 82वटा कुखुरा फार्ममा चाहिँ बर्ड फ्लू देखिएको छ। यो बर्ड फ्लू लाग्दाखेरि कस्तो सिम्टम्सहरू देखिन्छ र यसबाट बच्नको लागि के के गर्न सकिन्छ त भनेर भन्ने छु। यो भिडियो चाहिँ आफ्नो मान्छेलाई चाहिँ सकेसम्म सेयर गरिदिनु होला है त। नमस्कार सबैजनालाई, म हजुरकै नर्स मम्मा। बर्ड फ्लूबाट संक्रमण भएको मानिसलाई रुगाखोकी लाग्ने, टाउको दुख्ने, ज्वरो आउने हैन, जिउ दुख्ने, डायरिया हुने र एकदमै धेरै सिरियस केसमा चाहिँ न्युमोनिया हुने र एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम भएर चाहिँ मान्छेको मृत्युसम्म पनि हुन सक्छ। र यो कसरी लाग्न सक्छ त भन्दा यदि हजुरहरूले चाहिँ इन्फेक्टेड बर्ड अथवा कुखुराको मासु खाइराख्नु भएको छ भने सर्न सक्छ। अर्को भनेको चाहिँ इन्फेक्टेड बर्ड अथवा चाहिँ कुखुराको चाहिँ सेलाइभा अथवा फिसेससँग चाहिँ क्लोज कन्ट्याक्टमा आउनु भएको छ भने सर्न सक्छ। त्यसैले हजुरहरूले चाहिँ कुनै पनि चरा अथवा चाहिँ कुखुरा मरेको देख्नु भएको छ भने त्यसलाई चाहिँ डाइरेक्ट टच गर्न नजानु होला। सकेसम्म यो समयमा कुखुराको मासु र अन्डालाई चाहिँ एभोइड गर्नु होला र खानै पर्यो भने आफूले एकदमै ट्रस्ट गरेको ठाउँबाट लिएर आएर एकदमै मजाले पकाएर मात्रै खानु होला र यो भिडियोलाई चाहिँ सकेसम्म सेयर गरिदिनु होला।
यो त कुखुरा दुई चारवटा मरे, अनि मरे कुखुरा ल्याबमा लगेर दिएको, त्यसको रिपोर्ट आउँदा पोजिटिभ आयो भन्ने कुरा आयो। त्यहाँबाट हिजो आएर सर्वे यहाँ गरिवरी टिपेर जानुभएको छ। अब अहिले यो गर्नलाई आउने भन्ने कुरा छ, सायद अब एक घन्टामा आउनुहुन्छ कि।
अब स्मल साइजको फार्ममा कसले रिपोर्टिङ गर्ने, कसले लाने? दुईवटा चारवटा लोकल कुखुरा पनि मरेको छ। यो बेला नै तपाईँको रुडी लाग्छ भन्छन् गाउँमा, हैजा फैल्यो कुखुराको, लोकल कुखुरा मर्ने सिजन नै यो बेला हो। यो बेला मर्ने सिजन भनेपछि किन मर्छ त, के कारण हो त भनेको त्यो चाहिँ हामी केलाउँदैनौँ। हावा ल्याउँछ यताको उता, उताको यता ल्याउँछन्, बर्ड माइग्रेसन पनि हुन्छ, बाहिरको यता ल्याउने यताको उता सिफ्ट गर्ने छ।
अहिले चाहिँ नेपालमा बर्ड फ्लू यति धेरै फैलिएको छ कि एकदमै त्रसित अवस्था छ। किनभनेदेखि अहिले कागबाट पनि धेरै बर्ड फ्लू फैलिरहेको छ भनेर पनि समाचारमा आइरहेको छ। यसरी कागहरू पनि मरिरहेका छन् र अहिलेसम्म 6 लाखभन्दा बढी कुखुराहरू चाहिँ पुरिएको छ क्या, अनि 10 लाखभन्दा बढी अन्डाहरू नष्ट गरिएको छ। त्यही भएर एकदमै विचार पुऱ्याउनु होला। यो समयमा तपाईँहरूले मासु अन्डा किनेर खाइराख्नु भएको छ भने तपाईँको ज्यान पनि जान सक्छ। र यस्तै घटना बाहिरिएको छ क्या, एकजना सुत्केरी महिलाले अन्डा किनेर खाँदाखेरि चाहिँ एकदमै गाह्रो भएर सास रोकेला जस्तो भएर हस्पिटलमा भर्ना हुन पुगेको थियो। टाइममै पुगेको भएर ज्यान बचाउन सफल भएको छ। एकजना व्यक्तिले चाहिँ उहाँको भिडियो बनाएर पनि हाल्नु भएको छ है। अहिले हस्पिटलमा धेरै जस्तो चाहिँ अब यो कुखुराको मासु खाएर बिरामी परेर आउनेहरू धेरै छन् भनेर पनि समाचारमा आइरहेको छ। यस्तो अब अवस्थामा चाहिँ तपाईँहरूले अन्डा कुखुराको मासु किनेर खानुभयो भने ज्यान पनि जान सक्छ। एकदमै विचार पुऱ्याउनु होला है। हेर्नुहोस् त, 60 करोड बराबरको त क्षति नै भएको रहेछ क्या। भने पछाडि बर्ड फ्लूको महामारी कतिसम्म फैलिएको छ भन्ने कुरा एकदमै विचार पुऱ्याउनु होला। सबैतिर एकदमै महामारी नै भइरहेको छ अहिले बर्ड फ्लूले गर्दाखेरि होइन, नत्र भने यसरी कुखुराहरूलाई किन पुरिन्थ्यो होइन। एकदमै विचार पुऱ्याउनु होला। यो समयमा मासु किनेर नखाँदा उचित हुन्छ क्या, किनभने यसले ज्यान पनि जान सक्छ। केही महिना अगाडि एउटै घरको दाजुभाइको पनि यही बर्ड फ्लू लागेको कुखुरा खाएर ज्यान गएको थियो क्या। त्यही भएर यस्ता कुरामा चाहिँ एकदमै विचार पुऱ्याउनु होला। भोलि रोग साम्य हुँदै गए पछाडि त मासु खान पाइन्छ नि त, तर यो समयमा चाहिँ एकदमै विचार पुऱ्याउनु होला है त। र जनचेतनाको लागि हरेक व्यक्ति सामु यो भिडियो सेयर पनि गर्नु होला है।
यदि हजुरहरूले कुखुराको मासु अन्डा खानुहुन्छ, स्पेसल्ली पेरेन्ट्सहरूले आफ्नो बच्चालाई खुवाउनुहुन्छ भने यो भिडियो स्किप नगर्नु होला। अहिले नेपालको 82वटा ठाउँमा बर्ड फ्लू देखिसकेको छ, 11वटा जिल्ला प्रभावित परिसकेको छ, एकदमै तीव्र गतिमा बर्ड फ्लू फैलिरहेको छ। अनि अहिलेसम्म 10 लाखभन्दा बढी अन्डालाई नष्ट गरिसकेको छ भने 5,69,000वटा चरा र कुखुराहरूलाई नष्ट गरेको छ। स्पेसल्ली यो ब्रोइलर र लेयर कुखुरामा चाहिँ यो बर्ड फ्लू देखेको हो। र अब कसरी चिन्ने त भन्दा यदि हजुरको घरमा पालेको कुखुराले राम्रोसँग दाना खान छोड्यो, एकदमै कमजोर देखिन्छ भने चाहिँ त्यो कुखुरालाई चाहिँ नखानु होला र एकदमै केयरफुल हुनुहोला कस्तो ठाउँबाट हजुरहरूले कुखुराको मासु खाइराख्नु भएको छ। अन्डा एकदमै कलर चेन्ज भएको छ, एकदमै स्मेल आइरहेको छ भने त्यो अन्डालाई चाहिँ नखानु होला, सकेसम्म त अभोइडै गरेको राम्रो है। अनि पेरेन्ट्सहरू एकदमै केयरफुल हुनुहोला है। अहिले एकदमै धेरै स्पेसली अहिले यो काठमाडौँ रिजनमा एकदमै धेरै हाई अलर्ट भनेको छ यो ठाउँलाई है। त्यही भएर अन्डा र कुखुराको मासु खुवाउँदाखेरि एकदमै केयरफुल हुनुहोला। यसको सिम्टम्सहरू हेर्दाखेरि ठ्याक्कै फ्लूको जस्तो हुन्छ, रेस्पिरेटरी इलनेसहरू हुन्छ भने पछि गएर मल्टिपल अर्गान फेलरहरू भएर डायरिया, भमिटिङहरू देखिन सक्छ है। त्यही भएर एकदमै केयरफुल हुनु र सबै पेरेन्ट्सहरूमा यो भिडियो अवेरनेसको लागि चाहिँ सेयर गर्नुहोला। So stay safe, take care, bye bye.
म अरे नेपाल जाने अरे होइन। हजुरहरूले कसैले अब शारजामा कोही हुनुहुन्छ अनि यहाँ दुबईमा एकजना दाइले उद्धार गर्नुहुन्छ होइन, उहाँसम्म यहाँ भिडियो उहाँसम्म पुर्याइदिनु होला। हजुरहरू यहाँ रुइरहेको हुन्छ, हात खुट्टा जोडिरहेको हुन्छ होइन। अब हामीले गर्ने भनेको अब हाम्रोसँग त्यत्रो धेरै पैसा थाहा छ दुबईमा अब धेरै पैसा लाग्छ है, अब हामीले केही गर्न सकिँदैन। तपाईँहरू कोही हुनुहुन्छ भने चाहिँ यहाँ दाइलाई प्लिज होइन, शारजा नेसनल पेन्ट नजिकै यहाँ पार्कमा बसिरहेको हुन्छ, रुइरहेको हुन्छ होइन। अब यस्तो मान्छे कति भेटिन्छ होइन, भेटिनु त तपाईँहरू कोही हुनुहुन्छ भने प्लिज अब हाम्रो गर्ने भनेको हल्का फुल्का गरिरहँला होइन, तर धेरै पैसा लाग्छ। तपाईँहरू कोही हुनुहुन्छ भने चाहिँ यो दाजु एकजना दाइ छ होइन, के नाम छ होइन दुबईमा, त्यो दाइसम्म यो भिडियो पुग्नु पऱ्यो होइन। त्यो दाइलाई यहाँ जसरी भए नेपाल जाने अरे होइन। अब नेपाली नै पुलिसले पठाउँदैन, कसैलाई चक्कु हान्छु त्यही पनि पठाउँदैन भन्नुहुन्छ, त्योभन्दा हामी नेपालीहरू मिलेर तपाईँलाई उ गर्छौँ होइन, यो भिडियोमा हाल्छु भनेर गरेको है।
देश